हेलो गाइजहरू, तपाईहरुलाई चाहिँ welcome छ। आज चाहिँ म तपाईहरुलाई के जानकारी दिन्छु भने यदि तपाईलाई चाहिँ फेसबुकमा मन परेको कुनै पनि रिल्स या लङ भिडियोहरू, कुनै पनि मन परेको भिडियो चाहिँ कसरी सेभ गर्ने र पछि मन लागेको बेलामा कसरी हेर्ने। कुनै बेला ठ्याक्क हेर्दा फेरि त्यो भिडियो हराउन सक्छ हैन, हेर्दा हेर्दा त्यो भिडियो हराउन सक्छ, तपाईलाई डाउनलोड गर्नु आउँदैन। तर त्यो भिडियोलाई चाहिँ सेभ गरेर फेसबुकमा कसरी राख्ने र पछि कसरी हेर्ने भनेर तपाईहरुलाई म पूर्ण रूपमा जानकारी दिन्छु। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला है। ल गाइजहरू, भिडियो चाहिँ हेर्दै गर्नुहोला। तक चाहिँ म यहाँ भिडियोमा गइरहेको छु। ल हेर्नुहोस्, यो एउटा भिडियो चलिरहेको छ, यहाँ फन्नी भिडियो छ यो चाहिँ। ल मानिलिउँ मलाई एकदमै मन परेर यो भिडियो। अब यो भिडियो चाहिँ मैले सेभ गरेर पछि हेर्नको लागि, यो भिडियो चाहिँ सेभ गरेर पछि हेर्ने तरिका सिकाउँछु म। जसको लागि चाहिँ तपाईँले यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई यहाँ एउटा अप्सन देखाउँछ, यहाँ सेभ रिल भनेर अप्सन देखाउँछ। यहाँ सेभ रिलमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ त्यसको चाहिँ नाम राख्न सक्नुहुन्छ है। टपमा के राख्न चाहनुहुन्छ, ल भिडियो सेभ भनेर राखेँ मैले, भिडियो एसएभी भिडियो सेभ भनेर मैले चाहिँ यसको नाम राखेँ। अब क्रिएट गर्छु है। यो भिडियो चाहिँ अब सेभ हुन्छ। ल सेभको अप्सन देखायो र कहाँ गएर हेर्ने त यो भिडियो सेभ त भयो, तर कहाँ गएर हेर्ने? ल यो हेर्ने तरिकामा तपाईँलाई देखाउँछु। यो पुरै कट भयो भने त्यो सेभ भएको भिडियो चाहिँ हेर्न मिल्छ हामीले। अब तपाईँलाई पछि हेर्न मन लागेको कुरो पछि हेर्नको लागि चाहिँ तपाईँ यहाँ आइसकेपछि चाहिँ तपाईँ यहाँ माथिको थ्री डटमा जानुहोस्, त्यसपछि हल्का स्क्रोल गर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँलाई सेभ भन्ने अप्सन छ, यहाँ जानुहोस्, टक्क लाएर जानुहोस्। यहाँ गइसकेपछि ल हेर्नुहोस्, अघि मैले हेरेको भिडियो यहाँ आएर बसिसकेको छ, यहाँ आएर बसिसकेको छ। ल यस्तो तरिकाले चाहिँ हामीले फेसबुकमा मन परेको रिल्सहरू चाहिँ सेभ गरेर राखेर पछि हेर्न चाहिँ सक्नुहुन्छ। र तपाईँहरूलाई यदि सिधै डिभाइसमा डाउनलोड गरेर ग्यालेरीमा कसरी ल्याउने भनेर चाहिँ सिधै डिभाइसमा डाउनलोड कसरी गर्ने भनेर सिक्न चाहनुहुन्छ भने जसको लागि पनि कमेन्ट गर्नुहोला। म सिधै अगाडि डाउनलोड गरेर अगाडि ल्याउने तरिका पनि हजुरहरूलाई सिकाउँछु, कमेन्ट चाहिँ गर्नुहोस् है। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।